अहिले नेपालमा अति नै मन पराइएको singing reality show The Voice of नेपालका कारण त्यसमा भाग लिने प्रतियोगीको मात्रै होइन, द भोइसका कोचहरूको पनि चर्चा चुलिँदो छ। यसको पछिल्लो उदाहरण गत शनिबार पोखरामा देखियो। The voice of नेपालका कोच मध्येका एक सनुप पौडेल गत शनिबार पोखरा सभागृहमा सम्पन्न भएको मिस पोखरा 2018 को फाइनलमा पुग्दा यस्तै एउटा दृश्य देखियो। जब उनी आफ्नो प्रस्तुतिको लागि स्टेजमा पुगे, उनका हजारौं फ्यानहरू चर्को स्वरमा सनुप सनुप भन्दै उनको स्वागत गरिरहेको देखिन्थ्यो। त्यसो त उनले गीत गाइरहँदा पनि फ्यानहरूले मोबाइलको लाइट बालेर उनलाई सपोर्ट गरिरहेका थिए। सनुप यस्ता गायक हुन्, उनले स्टेजमा नचाउने भन्दा फिल गर्ने खालका गीतहरू प्राय गाउने गर्दछन्। स्लो र फिल गर्ने गीतहरूमा पनि दर्शकहरूको त्यो उत्साह देख्दा उनको क्रेज कतिसम्म छ भन्ने अनुमान लगाउन सजिलै सकिन्थ्यो। त्यसो त द भोइसमा पनि अरूभन्दा बेग्लै र पोजिटिभ एटिट्युडका कारण उनलाई दर्शक र प्रतियोगीहरूले पनि त्यति नै मन पराउने गर्दछन्। सनुपको दैव हे भन्ने गीत अहिले फेरि एकपटक अति नै चर्चामा छ।
चिन्दैन क्या मान्छेले विमल तामाङ हो भनेर। म अहिले राम्ररी पढ्न थालेको छु होइन। पहिला चुरोट सुरोट गाँजा रक्सी खाइन्थ्यो, अहिले खाँदिनँ होइन। यस्तै यस्तै कुराहरू छ, टन्नै झगडा सगडा गरिन्थ्यो, अहिले गरिँदैन होइन। अनि पछि मैले के सोचेँ भने अब म मात्रै सुध्रेर हुँदैन, मैले मात्रै बनेर हुँदैन, म मात्रै बनेर हुँदैन, अरूलाई पनि बनाऊँ होइन। त्यो पुरा चुरोट खाएर धुवाँ उडाउनु भने सानो हुन्थ्यो क्या त्यो बेलामा, बच्चामा भनौँ न। सानोमै मम्मीको डेथ भएको 4 वर्ष हुँदाखेरि। अनि अर्को मम्मी ल्याउनु भयो ड्याडीले, अनि त्यसपछि अर्को मम्मीपट्टिको नि छोरा भयो होइन। अनि त्यो भएपछि अब छुटेर बस्नुभयो उहाँहरू, म हजुरबा हजुरआमासँगै बसेँ होइन। म पुरै झ्याप भएँ। अनि भोलिपल्ट मलाई यस्तो ह्याङ हान्यो होइन, म सुत्या सुतै भएछु। अनि मैले चुरोट खानै बिर्सेँ क्या भोलिपल्ट। 20-30 वटा चुरोट खाइदिन्थेँ दिनमा। चुरोट खान छोडेँ, गाँजा रक्सी एभ्रिथिङ छोडेँ, झगडा सगडा केटाहरू सबै कुरा छोडेँ। म पढ्न थालेँ अनि फर्स्ट हुन थालेँ होइन। हजुरबा एकदमै बिरामी हुनुहुन्छ होइन, उहाँको यो घुँडाको प्रब्लम छ। अनि त्यसपछि उहाँको आँखा एउटा कम्प्लिटली देख्दैन, अनि एउटा आँखा आधी मात्रै देख्छ होइन। मेरो गीत हो भनेर चाहिँ खासै त्यस्तो साह्रै खुसी लाग्दैन होइन, तर मेरो गीतले जुन इन्सपायर गर्यो नि मान्छेलाई, त्यसले चाहिँ साह्रै खुसी लाग्छ। भिडियो बनाउन पैसा यति महँगो पर्छ, त्यो आफूसँग छैन, कनेक्सन कोहीसँग छैन। लास्टै दुःख लाग्यो, लास्टै एकदमै दुःख लाग्यो। त्यो दिन त म खतरै रोएँ होइन। अथवा मोबाइलबाटै खिचेर बनाइरहेको छु म्याक्सिमम् भिडियो चाहिँ मैले होइन। देश सकियो प्रायः जस्तो, अनि हामी नेपाली त टोटल्ली मोबाइलबाटै हो म्याक्सिमम् होइन।
पटक पटक नाकाबन्दी भो देश सकियो।